ओम शान्ति। आज 9 तारिकको बाणी छ, 9/12/2024। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, विनाशभन्दा पहिला सबैलाई बाबाको परिचय दिनु छ। धारणा गरेर अरूलाई सम्झाउ तब ऊँचा पद मिल्छ। मिठे बच्चे, विनाशभन्दा पहिला सबैलाई बाबाको परिचय दिनु छ। धारणा गरेर अरूलाई सम्झाउ तब ऊँचा पद मिल्नेछ। प्रश्न छ, राजयोगी विद्यार्थीहरूलाई बाबाको डाइरेक्सन के छ? राजयोगी विद्यार्थीहरूलाई बाबाको डाइरेक्सन के छ? उत्तर छ, तिमीलाई डाइरेक्सन छ एक बाबाको बनेर फेरि अरूसँग दिल लगाउनु छैन। प्रतिज्ञा गरेर फेरि पतित बन्नु छैन। तिमी यस्तो सम्पूर्ण पावन बन जसले गर्दा बाबा र टिचरको याद स्वत निरन्तर रहोस्। एक बाबालाई नै प्यार गर, तब उहाँलाई याद गर्यौ भने नै तिमीलाई धेरै धेरै ताकत मिल्छ। त बाबाले बताउनु भयो कि एक बाबाको बनेर कुनै पनि देहधारीसँग दिल लगाउनु छैन। त बाबाले बताउनु भयो कि प्रतिज्ञा गरेर फेरि पतित बन्नु छैन, सम्पूर्ण पावन बन जसले गर्दा बाबा टिचरको याद स्वत रहोस्, निरन्तर रहोस्। एक बाबालाई नै प्यार गर, उहाँलाई नै याद गर्यौ भने तिमीलाई धेरै धेरै ताकत मिल्छ। ओम शान्ति। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। जब यो शरीर हुन्छ तब मात्रै सम्झाउनुहुन्छ, सम्मुखमा नै सम्झाउनु पर्ने हुन्छ। जे सम्मुखमा सम्झाइन्छ त्यो फेरि लेखेर सबैको पासमा जान्छ। तिमी यहाँ आउँछौ सम्मुख सुन्नको लागि। बेहदका बाबाले आत्माहरूलाई सुनाउनुहुन्छ, आत्माले नै सुन्छ। सबै कुरा यस शरीरद्वारा आत्माले नै गर्छ। त्यसैले सबैभन्दा पहिला आफूलाई आत्मा अवश्य सम्झाउनु छ। गायन पनि गरिएको छ, आत्मा परमात्मा अलग रहे बहुकाल। सबैभन्दा पहिला बाबासँग बिछोडिएर पाठ खेल्नको लागि आउँछन्। तिमीसँग सोध्नुहुन्छ, तिमी बाबाबाट कति समय अलग रह्यौ? तिमीले भन्छौ 5000 वर्ष। पुरा हिसाब छ नि, यो त तिमी बच्चाहरूलाई थाहा छ कसरी नम्बरवार आउँछन्। बाबा जो माथि परमधाममा हुनुहुन्थ्यो उहाँ पनि अहिले तल आउनुभएको छ, तिमीहरू सबैको ब्याट्री चार्ज गर्नको लागि। अब बाबालाई याद गर्नु छ। अहिले त बाबा सम्मुख हुनुहुन्छ नि। भक्ति मार्गमा त बाबाको कर्तव्यको बारेमा थाहै हुँदैन। नाम रूप देशकाललाई जान्दै जानेका हुँदैनन्। तिमीलाई त नाम रूप देशकाल सबै थाहा छ। तिमीलाई थाहा छ बाबाले यस रथद्वारा हामीलाई सबै रहस्य सम्झाउनुहुन्छ। रचयिता र रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनु भएको छ। यो कुरा कति सूक्ष्म छ। यस मनुष्य सृष्टिरूपी वृक्षको बीजरूप बाबा नै हुनुहुन्छ। उहाँ यहाँ अवश्य आउनुहुन्छ। नयाँ दुनियाँ स्थापना गर्ने काम उहाँको नै हो। यस्तो होइन माथि बसेर नै स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ बाबाले यस तनद्वारा हामीलाई सम्मुख सम्झाइरहनु भएको छ। यो पनि बाबालाई प्यार गर्नु हो नि। अरू कसैलाई पनि उहाँको जीवनीका बारेमा थाहा छैन। गीता हो आदि सनातन देवी देवता धर्मको शास्त्र। यो पनि तिमीलाई थाहा छ। यस ज्ञानपछि विनाश हुनेवाला छ। विनाश अवश्य हुनु छ। अरू जति पनि धर्म स्थापक आउँछन् उनीहरू आउँदा विनाश हुँदैन। विनाशको समय नै यही हो। त्यसैले तिमीलाई जुन ज्ञान मिल्छ त्यो फेरि समाप्त हुन्छ। तिमी बच्चाहरूको बुद्धिमा यी सबै कुरा छन्। तिमीले रचयिता र रचनालाई जानिसकेका छौ। यी दुवै हुन् जुन अनादि चल्दै आउँछन्। बाबाको पाठ नै हो सङ्गममा आउने। भक्ति आधाकल्प चल्छ, ज्ञान चल्दैन। ज्ञानको वर्षा आधाकल्पको लागि मिल्छ। ज्ञान त एकैपटक केवल सङ्गम युगमा नै मिल्छ। यो तिम्रो क्लास एकैपटक चल्छ। यी कुरालाई राम्रोसँग बुझेर फेरि अरूलाई बुझाउनुपर्छ। पदको सारा कुरा सेवामा आधारित छ। तिमीलाई थाहा छ। पुरुषार्थ गरेर अब नयाँ दुनियाँमा जानु छ। धारणा गरेर फेरि अरूलाई सम्झाउनु छ। यसमा नै तिम्रो पदको प्राप्ति आधारित छ। विनाश हुनुभन्दा पहिला सबैलाई बाबाको परिचय दिनु छ अनि रचयिता र रचनाको आदि मध्य अन्तको परिचय दिनु छ। तिमीले पनि जन्म जन्मान्तरको पाप काट्नको लागि बाबालाई याद गर्छौ। बाबाले जबसम्म पढाइरहनुहुन्छ याद अवश्य गर्नु छ। पढाउनेसँग योग त हुनुपर्छ नि। टिचरले पढाउँछन्, त्यसैले उनीसँग योग हुन्छ। योग बिना कसरी पढ्छौ?
योग अर्थात् पढाउनेवालाको याद। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। तीनवटै रूपमा पूरा पूरा याद गर्नुपर्छ। उहाँ सद्गुरु तिमीलाई एकैचोटि मिल्नुहुन्छ। ज्ञानबाट सद्गति मिल्यो, पुग्यो, फेरि गुरुको रसम रिवाज त खतम हुन्छ। बाबा टिचरको रसम रिवाज चल्छ, गुरुको रसम रिवाज खतम हुन्छ। सद्गति मिल्यो नि निर्माण धाममा तिमी यथार्थमा जान्छौ, फेरि आफ्नो समयमा पाठ खेल्न आउनेछौ। त बाबाले भन्न खोज्नु भएको के हो त भन्दाखेरि अहिले हामीले सङ्गम युगमा बाबाद्वारा पढाइ पढिरहेका छौँ, बाबाद्वारा पालना लिइरहेका छौँ, टिचरद्वारा पढाइ पढिरहेका छौँ र सद्गुरु बाबा हामीलाई मुक्ति, जीवन मुक्ति दिलाउनको लागि आउनु भएको छ। त बाबाले बताउनु भयो कि अब अहिले सद्गुरुले हामीलाई जीवन मुक्ति पद दिइसके पछाडि सतयुगमा गुरु बनाउनु पर्दैन। टिचर हुन्छन् तर गुरु बनाउनु पर्दैन भन्नुभयो। पढाउनेवाला हुन्छन् तर सद्गतिको आवश्यकता पर्दैन। उहाँ आधाकल्पको लागि गुरुको रसम रिवाज खतम हुन्छ भन्नुभयो बाबाले। मुक्ति, जीवन मुक्ति दुवै तिमीलाई मिल्छ, मुक्ति पनि अवश्य मिल्छ, किनकि परमधाम नगइकन आत्मा सतयुगमा आउँदैन। पहिला त मुक्ति नै मिल्नु पर्यो, किनकि पहिला हामी परमधाममा जान्छौँ, त्यसपछि हामी सतयुगमा आउँछौँ। परमधामलाई मुक्ति भनिन्छ भने सतयुगलाई जीवन मुक्ति भनिन्छ। थोरै समयको लागि घरमा गएर बस्छौँ। यहाँ त शरीरद्वारा पाठ खेल्नुपर्छ, पछि गएर सबै पाठधारी आउनेछन्। नाटक पुरा भएपछि सबै पात्रहरू स्टेजमा आउँछन्। अहिले पनि सबै पात्रहरू स्टेजमा आएर जम्मा भएका छन्। कति भिडभाड छ। सतयुग आदिमा यति भिड थिएन। त आदि भने सुरुवातको समय, सुरुवातलाई आदि भनिन्छ। सतयुग सुरुवातको समयमा यति भिड थिएन, 9,16,108 मात्रै जनसङ्ख्या थियो। त बाबाले बताउनु भयो कि एक आदि सनातन देवता धर्म थियो, एक धर्म, एक राज्य, एक भाषा थियो, आपसमा लडाइँ झगडा थिएन। जस्तो राजा रानी त्यस्तै प्रजाको मत हुन्थ्यो, त विचार अलग थिएन, एकको मत अर्कोसँग विपरीत थिएन, एउटाको मत अर्कोसँग बाजिएको थिएन, जसको कारणले गर्दाखेरि त्यहाँ एकदम शान्ति थियो, सुख थियो, आपसमा प्रेम थियो। मतभेद नभएपछि दुःख हुँदैन, झगडा हुँदैन। अहिले त कति अशान्ति छ। त्यसैले अब जसरी बाबालाई सृष्टि चक्रको ज्ञान छ, त्यसै गरी तिमी बच्चाहरूलाई पनि ज्ञान छ। बीचको ज्ञान छ नि, मेरो वृक्ष कसरी वृद्धि भएर फेरि खतम हुन्छ। अहिले तिमी बसेका छौ नयाँ दुनियाँको कलमी लगाउन अथवा आदि सनातन देवी देवताको कलमी लगाउनको लागि। तिमीलाई थाहा छ यी लक्ष्मीनारायणले कसरी राज्य पाए। तिमीलाई यो पनि थाहा छ हामी अब नयाँ दुनियाँका प्रिन्स प्रिन्सेस बनिरहेका छौँ। त निश्चय छ तिमीलाई। निश्चय नभइकन त हामी निरन्तर पढ्नै सक्दैनौँ। हामी कोही 15 वर्षदेखि, कोही 20 वर्षदेखि, कोही 25 वर्षदेखि ज्ञानमा छौँ। निश्चय छ तब त हामी निरन्तर ज्ञानमा चलिरहेका छौँ। भले कोही 5 वर्षको, 2 नै वर्षको बच्चा छ, अहिलेसम्म निरन्तर चलिरहेको छ, मतलब बुद्धिमा निश्चय छ। बाबा धरतीमा आउनुभएको छ, ब्रह्माको तनमा प्रवेश गरेर हामी सबैलाई सृष्टि परिवर्तनको कार्यमा बढाइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ। हामी बाबाको साथमा छौँ, हामी मुक्ति, जीवन मुक्तिको लागि प्रयत्न गरिरहेका छौँ। हामी सबैलाई निश्चय छ। त्यस दुनियाँमा रहनेहरू सबैले आफूलाई मालिक नै भन्छन् नि। त सतयुगमा सबैले आफूलाई मालिक सम्झिन्छन्, जसरी अहिले पनि सबैले भन्छन् मेरो देश, तिमीले जान्दछौ। अहिले हामी सङ्गममा खडा छौँ, शिवालयमा जाँदैछौँ। अब गयौँ कि गयौँ, हामी गएर शिवालयको मालिक बन्छौँ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। यथा राजा रानी तथा प्रजा सबै शिवालयका मालिक बन्छन्। बाँकी राजधानीमा भिन्न भिन्न पद हुन्छन्। त्यहाँ मन्त्री आदि कोही पनि हुँदैनन्। मन्त्री तब हुन्छन् जब पतित बन्छन्। लक्ष्मीनारायण वा राम सीताका मन्त्री थिए भन्ने कहिले सुनेका छौ? सोध्नुभयो बाबाले। छैनौ होला, किनकि उनी स्वयं सतोप्रधान पावन बुद्धिका हुन्छन्। सतयुगमा एकदम पवित्र बुद्धि हुन्छ, जो धर्मात्मा हुन्छ उही राजा हुन्छ। राज्यमा बस्ने धर्मको बाटोमा चलेको हुन्छ। राज्य सत्ता र धर्म सत्ता राजाको हातमा हुन्छ। जस्तो राजाको मत त्यस्तै प्रजाको मत हुन्छ। त्यहाँ ईर्ष्या, द्वेष, घृणा, नफरत आदि केही पनि हुँदैन। सबै सन्तुष्ट हुन्छन्, किनकि सङ्गमयुगमा सबैले आफ्नो आफ्नो पुरुषार्थको प्रारब्ध बोकेर गएका हुन्छन्। त्यहाँ कुनै पनि अभाव, अप्राप्त केही पनि हुँदैन। त बाबाले बताउनु भयो कि फेरि जब पतित बन्छन् तब राय लिनको लागि राजा रानीले एउटा मन्त्री राख्छन्। अहिले त हेर अनेक अनेक मन्त्री छन्, यति धेरैको बुद्धि मिलाउँदाखेरि पनि अझै पनि सकिरहेका छैनन्, समस्यालाई समाधान गर्न सक्दैनन्, किनकि पतित राज्य भयो, समस्या यति धेरै छ जो मान्छेको बसमै छैन। तिमी बच्चाहरूलाई थाहा छ यो खेल धेरै मजाको बनेको छ है। पहिला कोही पनि सल्लाह गर्न लिनको लागि चाहिँदैन थियो, त्यसपछि एउटा मन्त्री थियो जम्मा भन्नुभयो बाबाले द्वापरयुगको सुरुवातमा। त्यसपछि बिस्तारै बिस्तारै मन्त्रीहरू बढ्दै गए। अहिले त हेर कति धेरै मन्त्रीहरू राख्नुपर्छ, किनकि समस्या बढ्दै गइरहेको छ, मानिसहरूको बुद्धि कमजोर, शक्ति कमजोर छ, जसको कारणले गर्दाखेरि यति धेरै विभेदता छ। खेल सदैव मजाको लागि नै खेलिन्छ, सुख पनि हुन्छ भने खेलमा दुःख पनि हुन्छ। यस बेहदको खेललाई तिमी बच्चाहरूले नै जानेका छौ, यसमा रुने कराउने कुनै कुरा छैन। भनाइ पनि छ, बिति सो बिति, जे भयो भयो, बनी बनाऊ बनिरहेको छ। चिन्ता ताकी कि जे जो अनहोनी हो जाए। गीतामा लेखिएको महावाक्य म पुरै सुनाइदिन्छु हजुरहरूलाई। जो हुआ अच्छा हुआ, जो हो रहा है अच्छा हो रहा है, जो होने वाला है अच्छा होने वाला है। चिंता ताकि कीजिए जो अनहोनी हो जाए। जिसको तुम मृत्यु समझते हो वही तो जीवन है। क्या लेकर के आए थे, क्या लेकर के जाओगे, खाली हाथ आए थे खाली हाथ जाओगे। जो तुम अपना समझते हो वो और किसी का था, वो कल किसी का था, आज तुम्हारा है, कल किसी का होगा। तुम क्या लेकर के आए थे, क्या लेकर के जाओगे, हैन। भन्न खोजेको मतलब के त भन्दा यो ड्रामा भगवानले बनाएको, यसमा सबै कुराहरू राम्रो छ, यसमा नराम्रो केही पनि छैन। जसलाई तिमी मृत्यु सम्झिन्छौ त्यही त जीवन हो, किनकि एउटा शरीर नमरिकन आत्माले अर्को पुनर्जन्म लिँदैन। त्यसकारण जन्ममा खुसी र मृत्युमा दुःख हुनु भ्रम हो। त सत्य ज्ञानको अभावमा मानिसहरू मृत्युमा रुन्छन् र जन्ममा खुसी हुन्छन् भनेर श्रीमद् भागवत गीतामा बताइएको छ। त्यसकारण नराम्रो केही पनि छैन, सबै कुराहरू राम्रो छ। जो अनहोनी हुनेवाला नै छैन, किनकि भगवानले बनाएको सृष्टिमा कल्याण नै कल्याण छ। तिमीले आफ्नो पासमा जे सम्झिरहेका छौ त्यो हिजो अरू कसैको थियो, आज तिम्रो पासमा छ र भोलि अरू कसैको हुनेवाला छ। त्यसकारण यो संसारमा मेरो भन्नु एउटा भ्रम हो, मोह हो, यसलाई तिमी तोड। र श्रीमद् भागवत गीताको अन्तिममा बताइएको छ, नष्टो मोह स्मृति लब्धा, सबै कुराहरूको मेरो मेरोलाई त्यागेर एक भगवानसँग सर्वसम्बन्ध जोड्नु, सर्वप्राप्तिको भगवानसँग चाहना राख्नाले नै तिमी देहसहित देहका सबै वस्तु व्यक्ति वैभवबाट मुक्ति प्राप्त गर्न सक्छौ र एक बाबाको यादमा जीवन मुक्ति पदलाई प्राप्त गर्न योग्य हुन्छौ। सबै कर्म बन्धनहरू टुटेर कर्मातीत अवस्थालाई प्राप्त गर्न सक्छौ। यस बेहदको खेललाई तिमी बच्चाहरूले नै जानेका छौ, यसमा रुने कराउने कुनै कुरा छैन। भनाइ पनि छ, बिति सो बिति, बनी बनाऊ बनिरहेको छ, चिन्ता ताकी कि जे जो अनहोनी हो जाए, यो नाटक तिम्रो बुद्धिमा छ। हामी यसमा कलाकार हौँ नि, कलाकार हौँ। अब कलाकारलाई कुनै पनि चिजमा मोह हुँदैन। कलाकारलाई निर्माताले जस्तो रोल दिएको हुन्छ त्यो रोल उसले खुसी साथ बजाउँछ। एउटा गरिबको रोल दिएको छ भने नि त्यो कलाकारले कहिले नि निर्माताले मलाई गरिबको रोल दियो भनेर दुखी हुँदैन। उसले एकदमै खुसी भएर त्यो, किनकि थाहा छ कि यो 2 दिनको लागि मात्रै हो, त्यसपछि त मेरो असली स्वरूप अर्कै छ, थाहा छ नि त नाटक खेल्ने मान्छेलाई। त त्यसै गरी हाम्रो पनि असली स्वरूप त हामी आत्मा हौँ, न त गरिब, न त धनी, न त बुद्धिमान, न त कम बुद्धिवाला, मन्द बुद्धिवाला, न त सुन्दर, न त कुरूप, न त शक्तिशाली, न त निर्बल। हामी वास्तवमा सबै आत्मा हौँ, ज्योति बिन्दु स्वरूप आत्मा हौँ, अजर अमर अविनाशी आत्मा हौँ। यो शरीर त हामीलाई 2 दिनको लागि नाटक खेल्नको लागि मात्रै यस सृष्टि मञ्चमा मिलेको छ। त बाबाले बताउनु भयो कि आजभन्दा 5000 वर्ष पहिला पनि मैले तिमीलाई यही भनेको थिएँ, आफूलाई आत्मा सम्झेर परमधाममा मलाई याद गर, देहसहित देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झेर तिमी मलाई याद गर। गीतामा पनि भनिएको छ। तिमीलाई थाहा छ, जब वास्तवमा आदि सनातन देवी देवता धर्म भएको थियो, धर्म स्थापना भएको थियो, तब बाबाले भन्नुभएको थियो, देहसहित देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झेर मलाई याद गर। मनमना भवको अर्थ त बाबाले राम्रोसँग सम्झाउनु भएको छ। भाषा पनि यही हो। यहाँ हेर कति धेरै भाषाहरू छन्। भाषाको लागि पनि कति हङ्गामा हुन्छ। भाषा बिना त काम चल्न सक्दैन। यस्ता यस्ता भाषा सिकेर आउँछन् जसले गर्दा मातृभाषा नै समाप्त हुन्छ। यति धेरै भाषा छ, जुन देशमा मान्छे गयो त्यही देशको भाषा सिकेर आउँछ र आफ्नो मातृभाषा बिर्सन्छ।
जसले बढी भाषा सिक्छ उसलाई इनाम पनि मिल्छ। जति धर्म त्यति भाषा हुन्छन्। त्यहाँ त तिमीलाई थाहा छ आफ्नै राजाइ हुन्छ, भाषा पनि एउटा हुन्छ। यहाँ त 100 माइलमा एउटा भाषा, अर्को 100 माइलमा गएपछि अर्कै भाषा, हैन? यति धेरै भाषा। हाम्रै नेपालभित्र पनि हजुरहरूले हेर्नुहोस्, यति धेरै भाषा छ। यहीँ सुदूरपश्चिममै पनि हजुर आउनुभयो भने यति धेरै भाषा छ, कुरै नगरौँ। एउटै जिल्लामा पनि एउटै जिल्लाको भाषा पनि फरक फरक छ, यति धेरै भाषा छ। सुदूरपश्चिममा 9वटा जिल्ला छ, 9वटा जिल्लामा 9वटा भाषा छन्। त त्यसकारण के त भन्दा बाबाले बताउनु भयो कि 100-100 माइलमा भाषाहरू परिवर्तन छन् भन्नुभयो बाबाले। अब तामाङहरूको आफ्नै भाषा छ, नेवारहरूको आफ्नै किसिमको भाषा छ, चौधरीहरूको आफ्नै किसिमको भाषा छ, हैन? सबैको आफ्नो आफ्नै भाषा छ भन्नुभयो बाबाले। त्यहाँ त एउटै भाषा हुन्छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ। पश्चिम क्षेत्रमा पनि अनेक, अब जुम्लामा बोल्ने भाषा अलगै छ, हैन? डडेलधुराको भाषा अलग, बैतडीको भाषा अलग, बझाङको अलगै छ, झन् डोटीतिरको भाषा भिन्नै खालको छ। बाबाले बताउनु भयो कि सबै कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। यहाँ अनेक प्रकारका मतभेदहरू छन्, भाषा फरक छ, धर्म फरक छ मानिसहरूको, एउटाको विचार अर्कोसँग मिल्दैन, एउटाको रहनसहन र संस्कार अर्कोसँग मिल्दैन। त्यसैले उहाँ बाबालाई सबैले याद गर्नुपर्छ। त्यसपछि मात्र एक धर्म, एक राज्य, एक भाषा, सबैको मत एउटै हुन्छ। हामी एकै बाबाका सन्तान हौँ, यो फिलिङमा आऊ। शिव बाबाले ब्रह्माद्वारा सम्झाउनुहुन्छ। रथ त अवश्य चाहिन्छ नि। शिव बाबा हाम्रा बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो त बेहदका बच्चाहरू छन्। बाबाले ब्रह्माद्वारा पढाउनुहुन्छ नि, यिनीद्वारा अर्थात् ब्रह्माद्वारा पढाउनुहुन्छ। टिचरलाई कहाँ अङ्कमाल गर्छन् र बाबा त तिमीलाई पढाउनको लागि आउनुभएको छ, राजयोग सिकाउनुहुन्छ, त्यसैले टिचर हुनुभयो नि, तिमी विद्यार्थी हौ। विद्यार्थीहरूले टिचरलाई कहिले अङ्कमाल गर्छन् र एक बाबाको बनेर फेरि अरूसँग दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ म तिमीलाई राजयोग सिकाउन आएको छु नि, तिमी शरीरधारी, म अशरीरी, माथि परमधाममा रहनेवाला हुँ। भन्छौ बाबा पावन बनाउन आउनुहोस्, यसको मतलब तिमी पतित छौ नि, फेरि मलाई कसरी अङ्कमाल गर्न सक्छौ? निराकार बाबा जसको शरीरै छैन, जो सदा मुक्त सच्चित आनन्द स्वरूप हुनुहुन्छ, हैन, लाइट स्वरूप बिन्दी रूप हुनुहुन्छ, उहाँ कसरी अङ्कमाल गर्छौ भन्नुहुन्छ। भन्छौ बाबा पावन बनाउन आउनुहोस्, यसको मतलब तिमी पतित छौ नि, मलाई फेरि कसरी अङ्कमाल गर्न सक्छौ? प्रतिज्ञा गरेर फेरि पतित बन्न पुग्छन्। एकदम पावन बनिसकेपछि फेरि यादमा पनि रहन्छौ, टिचरलाई गुरुलाई याद गरिरहन्छौ। अहिले त विकारी बनेर गिर्न पुग्छन्, अझै 100 गुणा दण्ड भोग्नुपर्छ। यिनी त बीचमा दलालका रूपमा मिलेका छन्, उहाँलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म पनि उहाँको सबैभन्दा अनन्य बच्चा हुँ, फेरि मैले पनि कहाँ अङ्कमाल गर्न सक्छु र? तिमी त यस शरीरद्वारा बाबासँग मिल्न सक्छौ। गुलजार दादीले एकचोटि क्लास गराउँदाखेरि मधुबनमा भन्नुभएको थियो कि तपाईँहरू सबै भाग्यशाली हुनुहुन्छ, किनकि तपाईँहरूले बाबासँग दृष्टि लिन सक्नुहुन्छ। मैले त बाबासँग दृष्टि लिनै सक्दिनँ, किनकि जब मेरो शरीरमा बाबा आउनुहुन्छ, बाबाले मलाई वतनमै मर्ज गरिदिनुहुन्छ, वतनमै राखिदिनुहुन्छ। मेरो आत्मा शरीरमै भए पनि अनकन्सियस हुन्छ, थाहा नै हुँदैन भन्नुभएको थियो। त्यसकारण के त भन्दा ब्रह्म बाबाले पनि भन्नुभयो कि तिमी त मेरो शरीरमा आउनुभएको शिव बाबासँग अङ्कमाल गर्न सक्छौ, म त अङ्कमाल पनि गर्न सक्दिनँ भन्नुहुन्छ। मैले उहाँलाई कसरी अङ्कमाल गर्नु? बाबाले त भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीहरूले एक बाबालाई नै याद गर, प्यार गर, यादबाट नै धेरै शक्ति मिल्छ। यादबाट नै धेरै शक्ति। हिजो आज बाबाले ज्वाला स्वरूप यादका कुराहरू गरिरहनु भएको छ। यस्तो किसिमको याद गर, एकाग्र भएर दिव्य ज्योति बिन्दु परमात्माबाट मलाई एकदम लाइटका किरणहरू आइरहेका छन्, शक्तिशाली दिव्य प्रकाश आइरहेको छ। त्यो तेजोमय प्रकाशले मेरा शिरमाथि भएका जन्म जन्मान्तरका पापहरू नाश हुँदै गइरहेका छन्। म पनि बाबा जस्तै शक्तिशाली बनिरहेको छु। यस प्रकारले याद गर, शक्ति लिय, तिमी कति बलवान बन्छौ। तिम्रो राजधानीलाई कसैले पनि जित्न सक्दैन। रावण राज्य नै खतम हुन्छ, दुःख दिनेवाला कोही पनि रहँदै रहँदैनन्। है, यस्तो किसिमको याद गर ताकि दुःखको नाम निशान मेटियोस्, अनि त्यसपछि विनाश हुन्छ, रावण राज्य खतम हुन्छ, सतयुग स्थापना हुन्छ, तिमी गएर देवता बन्छौ, दुःखको नाम निशान खतम हुन्छ। त्यसलाई सुखधाम भनिन्छ। रावणले सारा विश्वमा सबैलाई दुःख दिएको छ। यो रावण एकदम सूक्ष्म विकार छ, यसलाई देख्दा पनि देखिँदैन।
यसले हरेकलाई जकडेर राखेको छ। जनावरहरू पनि दुखी हुन्छन्। त्यहाँ त जनावरहरू पनि आपसमा प्रेमले रहन्छन्, यहाँ त प्रेम नै छैन। तिमी बच्चाहरूलाई थाहा छ यो ड्रामा कसरी घुम्छ, यसको आदि मध्य अन्तको रहस्य बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। आदि भनेको सुरुवात, मध्य भनेको द्वापरयुगदेखि र अन्त्य भनेको कलियुग। यसको रहस्य बाबाले सम्झाउनुहुन्छ। कसैले राम्रोसँग पढ्छन्, कसैले कम पढ्छन्। पढ्न त सबैले पढ्छन् नि, सारा दुनियाँले पनि पढ्छ, अर्थात् बाबालाई याद गर्छ। बाबालाई याद गर्नु यो पनि पढाइ हो नि। उहाँ बाबालाई सबैले याद गर्छन्। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ, सबैका सुखदाता हुनुहुन्छ भन्ने पनि गरिन्छ। हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। त्यसैले अवश्य सबै पतित भए नि भन्नुहुन्छ। उहाँ त आउनुहुन्छ नै विकारीहरूलाई निर्विकारी बनाउनको लागि। पुकार्ने पनि गरिन्छ, हे परमपिता परमात्मा, हे अल्लाह, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँको धन्दा नै हो, त्यसैले बोलाउँछन्। तिम्रो भाषा पनि सही हुनुपर्छ। यिनीहरूले भन्छन् अल्लाह, अनि उनीहरूले भन्छन् गड, कसैले भन्छन् प्रभु, कसैले भन्छन् अल्लाह, कसैले भन्छन् भगवान, अलग अलग नाम। गडफादर भन्छन्, क्रिस्चियनहरूले गडफादर भन्छन्। पछि आउनेहरूको बुद्धि अरूको भन्दा राम्रो हुन्छ। किन भन्दा हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि कोही चाहिँ दिनरात दुःख गरिरहेका छन्, रगत पसिना गरेर कमाइरहेका छन् र पनि खाना लाउन पुग्दैन। कोही व्यक्ति चाहिँ हेर्नुहोस्, एलन मार्क्स हेर्नुहोस्, उसको आम्दानी एक मिनटकै आम्दानी अरबौँ रुपियाँ छ। एक मिनटको, एक दिनको आम्दानी त उसको हाम्रो आदि नेपाल किन्न सक्ने उसको पैसा त्यति धेरै होला उसँग। एक दिनको आम्दानी त्यति धेरै, एउटा सिप किनिदिन्छ, एउटा जहाज किनिदिन्छ एक दिनको आम्दानीले, हेलिकप्टर किनिदिन्छ एक दिनको आम्दानी, त्यत्रो धेरै पैसा उसँग। भनेपछि अब कोही मान्छे त्यस्ता पनि छन्। अब हामी यति धेरै गरिब छौँ, कारण के होला त भन्दाखेरि उनीहरू भर्खर पहिलो जन्म लिएका छन्। यस सृष्टिमा पहिलो जन्म दोस्रो जन्म हुन्छ। त्यस्ता धनी व्यक्तिहरूको, प्रख्यात प्रख्यात व्यक्तिहरूको, असाधारण व्यक्तिहरू हामी देखिरहेका छौँ नि, एकदमै असाधारण व्यक्तिहरू हामीले देखिरहेका छौँ। यी व्यक्तिहरूको पहिलो जन्म दोस्रो जन्म हुन्छ। जसको कारणले गर्दाखेरि उनीहरूको भर्खर प्रारब्ध सुरु भएको छ। उनीहरू परमधाममा थन्केर बसेका आत्मा, हामीले सृष्टिमा आएर भोगेको प्रारब्ध पाएको 84 जन्म भइसक्यो। हामी सतयुगदेखि लिएर पाठ खेल्यौँ, त्यसकारण हामी पुरै कङ्गाल भइसक्यौँ। खाँदा खाँदा हाम्रो चाहिँ सबै सकिसक्यो। उनीहरू भर्खरै आएको हुनाले उनीहरूको प्रारब्ध भर्खरै सुरु भयो। त हामीले यत्रो 84 जन्म भोगेको कुराहरू उनीहरूलाई अहिले दिनु पर्यो भने कति दिनु पर्ला त? दिनुपर्छ नि। त्यसकारण उनीहरूलाई धेरै प्रारब्ध मिलेको छ। यसमा संशय बुद्धि हुनुपर्ने जरुरत छैन। बाबाले क्लियर ज्ञान दिनु भइसकेको छ। पछि आउनेको बुद्धि अरूको भन्दा राम्रो हुन्छ, त्यति दुःख भोग्नु पर्दैन। हामीले जसरी दुःख भोग्नु परेन, किनकि उनीहरूको आत्मा नयाँ छ, भर्खरै आएको छ। हामी सतयुगदेखि त्रेतायुग द्वापरयुगमा आउँदा आउँदै कालो भइसकेका छौँ। अहिले तिमी सम्मुखमा बसेका छौ, के गर्छौ? बाबालाई यस भृकुटीको बिचमा देख्छौ। ब्रह्मा बाबाको भृकुटीमा शिव बाबा ज्योतिबिन्दु चमचम चम्किरहनु भएको छ। त योग गर्दाखेरि पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ। सूक्ष्म वतनमा जब ब्रह्मा बाबालाई हेर्नुहुन्छ, ब्रह्मा बाबाको मस्तकमा शिव बाबा चम्किरहेको देख्नुहोस्। बाबाको लाइट फैलिरहेको छ, एउटा आँखाबाट पवित्रताको सेतो प्रकाश, अर्को आँखाबाट शक्तिका लाल प्रकाशहरू आइरहेका छन्। म पनि बाबा जस्तै शक्तिशाली बनिरहेको छु। बाबाको वरदानी हात मेरो शिरमाथि छ, बाबाले मलाई दृष्टि दिइरहनु भएको छ। यसरी योग गर भन्नुभयो। भृकुटीमा हेर, बाबाले फेरि तिम्रो भृकुटीमा हेर्नुहुन्छ। जसमा म प्रवेश गर्छु उसलाई देख्न सक्छु, यी त मेरो छेउमा बसेका छन्, यो बुझ्नुपर्ने कुरा हो। म यिनको छेउमा बसेको छु भन्नुभयो। ब्रह्मा बाबाकै भृकुटीमा बस्नु पर्यो शिव बाबा भने पछाडि त ब्रह्मा बाबाको आत्माभन्दा छेउमा बस्नु पर्यो शिव बाबा। यिनले पनि जान्दछन् मेरो छेउमा शिव बाबा बस्नु भएको छ। तिमीले भन्छौ हामीले सम्मुख दुवैलाई देख्छौँ, बाबा र दादा दुवै आत्मालाई देख्छौ। तिमीमा ज्ञान छ। बापदादा कसलाई भनिन्छ? आत्मा सामुन्ने बसेको छ। भक्ति मार्गमा त आँखा बन्द गरेर सुन्छन्, पढाइ यस्तो कहाँ हुन्छ र? टिचरलाई त हेर्नुपर्छ नि, उहाँ त बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, त्यसैले सामुन्ने हेर्नुपर्छ। सामुन्ने बस्ने तर आँखा बन्द हुने, उगिरहने यस्तो पढाइ त हुँदैन नि। विद्यार्थीले टिचरलाई अवश्य हेरिरहन्छ, नत्र टिचरले भन्छन् यो त उगिरहन्छ, सोध्छन् सायद यसले कुनै न कुनै भाङ खाएर आएको छ। यदि टिचरको अगाडि बस्यो अनि निदायो भने के भन्छ टिचरले? अरे भाङ खाएर आइस कि क्या हो भन्छ नि।
तिम्रो बुद्धिमा छ बाबा ब्रह्माको तनमा हुनुहुन्छ, मैले बाबालाई देख्छु। बाबाले सम्झाउनुहुन्छ यो कुनै साधारण क्लास होइन जहाँ आँखा बन्द गरेर बसे पनि हुन्छ, हैन। आँखा बन्द गरेर बस्यो भनेदेखि त अनि बुझ्दै बुझिँदैन, नबुझेपछि धारणा भएन, धारणा नभएपछि फेरि अनि फेरि कसरी अगाडि बढ्न सक्छौ? स्कुलमा कहिले आँखा बन्द गरेर कहाँ बसिन्छ र अरू सत्सङ्गमालाई स्कुल भन्न मिल्दैन। बसेर गीता सुनाए पनि त्यसलाई स्कुल भनिँदैन। ती कुनै बाबा होइनन् जसलाई देख्छन्। कोही कोही शिवका भक्त रहेछन् भने शिवलाई नै याद गर्छन्। कानले कथा सुनिरहन्छन्। शिवको भक्ति गर्नेले शिवलाई नै याद गर्नुपर्छ। कुनै पनि सत्सङ्गमा प्रश्न उत्तर आदि हुँदैन। यहाँ हुन्छ। यहाँ तिम्रो कमाइ धेरै हुन्छ। कमाइमा कहिल्यै पनि हाई हाई आउँदैन, उबासी आउँदैन। धन मिल्यो भने धेरै खुसी हुन्छ नि, हाई आउनु दुःखको निशानी हो। बिमारी भयो भने वा कङ्गाल भयो भने हाई आइरहन्छ। पैसा मिलिरह्यो भने कहिले पनि हाई आउँदैन। बाबा व्यापारी पनि थिए, राति स्टिमर आउँदा जानु पर्थ्यो। हजुरहरू नाइट गाडीमा चढेर जानुभयो लङ रुटको गाडीमा भने हजुरले देख्न सक्नुहुन्छ 11 बजे 12 बजे खाना खाने ठाउँमा लगेर रोक्छ गाडीले, खाना खाने ठाउँमा रोक्छ। रोकिसके पछाडि त्यहाँ चाहिँ होटलवाला व्यक्ति चाहिँ पुरा जाग्ती जोत भएर बसिरहेको हुन्छ। उसको चेहरामा कुनै थकान हुँदैन, एकदम ठुलो ठुलो स्वरले कराउँछ, तातो भात खान आउनुहोस् भन्छ, कराउँछ, सबैजनालाई खुवाउँछ, पैसा लिन्छ। उसको चेहरामा चमक हुन्छ। राति 11 बजे 12 बजे ऊ निदाएको हुँदैन, किनकि आम्दानी भइरहेको छ भने त्यहाँ निन्द्रा लाग्दैन, हैन। त जसको व्यापार भएको छैन ऊ निदाइरहेको हुन्छ। बाबा व्यापारी पनि थिए नि, राति स्टिमर आउँदा जानु पर्थ्यो। बाबाको हिराको व्यापार थियो, त स्टिमर आउँथ्यो, त स्टिमरमा सामान आउँथ्यो, त बाबा जानुहुन्थ्यो। कुनै कुनै रोयल महिलाहरू राति मात्रै किनमेलमा आउँथे, त्यसैले उनको लागि मात्र ढोका खुल्ला रहन्थ्यो। बाबाले पनि भन्नुहुन्छ प्रदर्शनी आदिमा महिलाको लागि खास दिन राख्यो भने धेरै आउनेछन्। पर्दाभित्र रहनेहरू पनि आउनेछन्। बुहारीहरू पर्दाभित्र रहन्छन्। मोटर गाडीमा पनि पर्दा हुन्छ। यहाँ त आत्माको कुरा छ। ज्ञान मिल्यो भने पर्दा पनि खुल्छ। सतयुगमा पर्दा आदि हुँदैन। यो त प्रवृत्ति मार्गको ज्ञान हो नि। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, यो खेल धेरै मजाको बनेको छ। यसमा सुख र दुःखको पाठ निश्चित छ। त्यसैले रुने कराउने कुनै कुरा छैन। बुद्धिमा रहोस्, बनी बनाऊ बनिरहेको छ। जे बितिसक्यो त्यसको चिन्ता वा चिन्तन गर्नु छैन। हैन? अघि नै भनिसक्यो ड्रामाको बारेमा, यो पोइन्ट एकदम दोहोऱ्याउनु पर्ने जरुरत छैन जस्तो लाग्छ मलाई। यो खेल धेरै मजाको बनेको छ। यसमा सुख र दुःखको पाठ निश्चित छ। त्यसैले रुने कराउने कुनै कुरा छैन। बुद्धिमा रहोस्, बनी बनाऊ बनिरहेको छ। जे बितिसक्यो त्यसमा चिन्तन गर्नु छैन। ड्रामा निश्चित छ, सबैको पाठ फिक्स छ। हामी कलाकार हौँ, हामी दुई दिनको लागि नाटक खेल्छौँ, फेरि जान्छौँ। यसमा के रुने, के कराउने, के चिन्ता, के तेरो के मेरो, सबैबाट उपराम भएर जे मिल्या छ त्यसमा मजा लिने हो, खेल्ने हो, जाने हो। 2 नम्बर छ, यो साधारण क्लास होइन। यसमा आँखा बन्द गरेर बस्नु छैन। टिचरलाई सामुन्नेमा देख्नु छ। हाई हाई आदि गर्नु छैन। हाई गर्नु दुःखको निशानी हो। आल्सी भयो नि त, आल्सी एकदम हाई आइरहेको छ, अल्छी लागिरहेको छ पढ्नलाई। भगवान आएर पढाइरहनु भएको छ तैपनि हाई आइरहेको छ। है, इन्ट्रेस्ट छैन भने हाई आउँछ। हेर्नुहोस्, इन्ट्रेस्ट छैन, भगवान्ले मलाई पढाइरहनु भएको छ भने जागृति छैन भने हाई हाई आउँछ। किनकि अनुभूति भएन नि त, अनुभूति भएन, मजा आएन, मजा नआइसकेपछि हाई हाई आयो। वरदान छ, सन्तुष्टताको 3 सर्टिफिकेट लिएर आफ्नो योगी जीवनको प्रभाव पार्ने सहजयोगी भव। त सन्तुष्टताका 3 सर्टिफिकेट, अब कस्ता कस्ता सर्टिफिकेट, कुन कुन सर्टिफिकेट हुन् तिनवटा? त तिनवटा सर्टिफिकेट लिनेवाला योगी जीवनको प्रभाव पार्ने सहजयोगी भव। त आफूले अब तिनवटा सर्टिफिकेट के के छ त भन्दा, सन्तुष्टता योगी जीवनको विशेष लक्ष्य हो। जो सदा सन्तुष्ट रहन्छन् र सर्वलाई सन्तुष्ट पार्छन् उनीहरूको योगी जीवनको प्रभाव अरूमाथि स्वतः नै पर्छ। र तिनवटा सर्टिफिकेट भनेको के हो त भन्दाखेरि बाबाले बताउनु भयो कि जो सदा स्वयं सन्तुष्ट र सर्वलाई सन्तुष्ट पार्छन् उनीहरूको योगी जीवनको प्रभाव अरूमाथि स्वतः पर्छ। जसरी साइन्सका साधनहरूको वायुमण्डलमाथि प्रभाव पर्छ त्यसै गरी सहजयोगी जीवनको पनि प्रभाव हुन्छ। योगी जीवनका 3वटा सर्टिफिकेट छन्। अब हेर्नुहोस् है के के भन्दा, पहिलो स्वयं स्वयंसँग सन्तुष्ट, आफू आफैसँग सन्तुष्ट हुनु पर्यो नि त।
मलाई जुन पाठ मिलेको छ, जस्तो शरीर मिलेको छ, जस्तो गुण विशेषताहरू मिलेका छन् हैन, ती सबैसँग म खुसी हुनु पर्यो, म सन्तुष्ट हुनु पर्यो, आफू आफूसँग सन्तुष्ट हुनु पर्यो, आफूले आफूलाई देख्दा खुस हुनु पर्यो कि हाँ भगवान्ले मलाई जुन पाठ दिनुभएको छ त्यसमा म खुस छु। र अर्को छ बाबासँग सन्तुष्ट, बाबासँग पनि सन्तुष्ट हुनु पर्यो, बाबासँग ती सबै खजाना लिनु पर्यो ताकि बाबासँग सन्तुष्ट। र अर्को लौकिक अलौकिक परिवारसँग सन्तुष्ट, आफ्नो लौकिक परिवारसँग नि सन्तुष्ट हुनु पर्यो, ब्राह्मण परिवारसँग नि सन्तुष्ट हुनु पर्यो। तब त्यस्तो आत्मा नै फेरि बाबाले बताउनु भयो कि सहजयोगी जीवनको प्रभाव अरूलाई पार्न सक्छ। स्लोगन छ, स्वराज्यको तिलक, विश्व कल्याणको ताज र स्थितिको तख्तमा विराजमान हुनेवाला नै राजयोगी हुन्। स्वराज्यको तिलक, विश्व कल्याणको ताज र स्थितिको तख्तमा विराजमान रहनेवाला नै राजयोगी हुन्। स्वराज्यको तिलक भनेको मस्तकमा आत्माको तिलक, सबै कर्मेन्द्रियका म मालिक हुँ। विश्व कल्याणको ताज भनेको जिम्मेवारी सबैको कल्याण होस्, सबैको भला होस्। अहिले हामीले जति प्रजा बनाउँछौँ त्यति नै विश्व कल्याणको ताज ठुलो मुकुट लगाउन सक्छौँ। र स्थितिको तख्तमा विराजमान रहनेवाला नै राजयोगी हुन्। ओम शान्ति।